रेसिपी
नुन दामी लागेको छ।
तार्नु अलिक टाइम लाग्छ।
डुम।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई विमल चाम्ने ब्लगमा स्वागत छ है। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो आजको ब्लग चाहिँ यसो घरमै हाम्रो आज साथीको घरमा छु। सो उसले अहिले यो माछालाई चाहिँ ड्राई गर्दैछ होइन, ड्राई फ्राई भनौँ न।
भाइ
सो यसलाई सबै पकाइसकेपछि निकालेर चाहिँ भरे ग्रेभी होइन।
भाँडामा राख्ने फुलकोपीसँग।
सो रेसिपी चाहिँ के के छ
आजको रेसिपी भनेको काउली माछा ग्रेभी।
एकै ठाउँ
काउली यहाँ तयारमा हुन्छ
काउली त्यहाँ हुन्छ, यता चाहिँ चकचक गर्दैछ।
चकचके।
अब खासै अब बेलुकाको रेसिपी हामी अहिले बिहानको खाना त खाइसक्यौँ है। त्यही हो, अब बिहान अहिले भेज खाना विथ माछा फ्राई खायौँ है। अब बेलुका चाहिँ विथ ग्रेभी। सो यस्तै छ साथीहरू। अब बिस्तारै अब ग्रेभी पाएको नि तपाईँहरूलाई म देखाउँदैछु होइन, अपडेट गराउने छु कसरी पाक्छ। सो मिठो पाक्छ होइन आज।
एकदम देशी स्टाइल।
सो होम सेफ चाहिँ आज उत्तम राजवंशी बिहान अहिले भाउजूले अघि पकाइसक्नुभयो, अब बेलुकाको लागि अहिले नै पकाउँदैछ। मेन ढिलो चाहिँ अब यो माछा तार्नु अलिक टाइम लाग्छ र होइन, तारेर टक्क एकछिन राख्ने भने त्यही भएर बिस्तारै पकाउनु पर्ने छ।
टाइम लाग्छ
एकदम हुन्छ नि सानो फ्लेममा पकाउनु पर्ने हुन्छ साथीहरू, एकदम मिहिनेत छ नि खानु। त्यही हो, म त अब खासै आउँदैन, अब आफ्नो तरिकाले पकायो भने खाँदैन पनि होला सायद, त्यही भएर एकदम होइन एकदम मिहिनेत छ है।
एकदम मेहनत छ, एकदम धेरै धेरै मेहनत छ,
एकदम ग्यासको फ्लेम पनि सानो पकाउँदो रहेछ, बिस्तारै पाएको माछा एकदम मिठो हुन्छ होइन।
एकदम मिठो हुन्छ।
त्यही हो साथीहरू। अब यता चाहिँ भाइ बहिनी हंस दाईको छोरी पुगु खेल्दैछ।
बिजली दाल
त्यही छ साथीहरू आजको मल म उत्तमको घरमा। त्यही हो, अब यस्तो कलर आउनुपर्छ है, रेड एकदम।
ला
किन कुट्नु भएको मम्मीलाई? ल मम्मी अब रुनु भयो। हातमै पो हान्यो त, निकै कडा हान्यो क्या हो। छोरो छोरो कडा।
दबाई।
साथीहरू आजको ब्लग चाहिँ अब घरमै यत्तिकै। साथीहरू अब यहाँ अब यो फुलकोपी चाहिँ बोइल हुँदैछ होइन, हाफ बोइल। कसरी अब यो फुलकोपी चाहिँ भरे के यो उमै माछासँगै।
हाफ गरेर भुट्नुपर्छ हल्का।
सो यहाँ चाहिँ साथीले प्याज काट्दै रहेछ, यो प्याज पनि ग्रेभीको लागि त होला नि। सो अब भरे चाहिँ हाफ बोइल गरेर यसलाई हल्का फ्राई गर्ने होइन, फ्राई हुन्छ है यो कोपी पनि फेरि हाफ बोइल गरेपछि फ्राई गर्दो रहेछ। अनि भरे चट्टसँगले यो माछासँग एकै ठाउँ होइन ग्रेभीमा जान्छ साथीहरू। एक्चुअली यो माछा गोबी सब्जी चाहिँ के भन्छ? के भन्छ? विथ
माछा फुलकोपी ग्रेभी
माछा फुलकोपी ग्रेभी दिउँसै बनाउँदैछ हामी होइन, अब उत्तमले बनाउँदैछ, म त अब यसो है ब्लग मात्रै गर्दैछु साथीहरू है, रमाइलो छ। अब त्यही हो आजको ब्लग। अब कसरी पाक्छ हेरौँ एकछिनमा है, बिस्तारै बिस्तारै। सो माछा चाहिँ बिस्तारै अझै फ्राई अब अलिकति पाकिसकेको रहेछ, आधी जति अब अझै पाक्नु बाँकी रहेछ। यस्तै अब साथीहरू हाम्रो यो कोपी हाफ बोइल पनि भइसक्यो है।
कोपी
अब यसलाई चाहिँ अब हल्का फ्राई होइन, लाइट फ्राई गर्छ हाम्रो सेफले। अनि यो साह्रै अनि झन्झटिलो हुँदो रहेछ हौ केटा।
टेस्ट
सो अब माछा चाहिँ होइन थोरै तेलमा अब लास्ट हो यो फ्राई सकिसक्यो सबै भुटेर एकदम हुन्छ नि, लास्टै टाइम लाग्यो है साथीहरू, टाइम जबर लाग्दो रहेछ एकदम हुन्छ नि, सानो आगोमा भुट्नुपर्ने हुँदो रहेछ साथीहरू।
थोरै तेलमा साह्रै स्वादिलो। प्याज कटिङ गर्नु पऱ्यो
प्याज हेर्नु न, प्याज आमामामामा कति कति चाहिँदो रहेछ त प्याज, झन् आधी केजी प्याज, टमाटर चाहिँ अलिक कम्ती
एउटा एउटा के अरे पाउडर दुईवटा दुई पिस लसुन चाहिँ एउटा चाइनिज लसुन चिनी किच्याउनु पर्छ।
यस्तै छ साथीहरू, टु पिस लसुन एकदम किचाएर पुरा म्यास पनि गर्दैन रहेछ, यसो हल्का किचाउँदा मात्रै रहेछ। हाम्रो ब्लग यस्तै छ है साथीहरू। आज अब
भान्जा बाबु आउने, त्यो भान्जा बाबुको लागि तयार गर्ने खाने
भान्जा पनि आउने रे, एकदम बाहिर अस्ट्रेलियादेखि आएको भान्जा, उहाँलाई पनि यसो होइन खाना खुवाउने कार्यक्रम होइन के के हो भन्ने आएको छ।
बाहिरबाट आएको हो। त्यही हो, त्यो भन्दा अब
अब यो तयार हुँदैछ, अब भरे अब त्यो ग्रेभी बन्दा चाहिँ अब तपाईँहरूलाई म होइन देखाउँछु कसरी बन्छ है। स्टिल हुन्छ नि लामो एकदम कसरत पछाडि मिठो मिठो खाना खानु पाउँदा एकदम रमाइलो हुन्छ होइन कि कस्तो
एकदम एकदम जाडोमा
हाल्दैछ। सो
थोरै जिरा पकाउनुपर्छ, जिरा धेरै पनि थोरै, फेरि लसुन भनेको कुच्याएको मात्र,
लसुन चाहिँ कस्तो यो ऊ पुरा कुचाएको मात्रै हो,
लसुन कुच्याइसकेपछि अनि यसलाई प्याजलाई मजाले रातो हुने गरी भुट्नुपर्छ।
प्याज चाहिँ टन्नै चाहिँदो रहेछ है ग्रेभीको लागि यति सानो प्याज।
टमाटर ग्रेभीको लागि चलाउनु पऱ्यो, रातो हुनुभयो है।
बहुत बहुत स्वादिष्ट बनाएंगे होइन।
टमाटर चाहिँ पछि हाल्नुपर्छ, ठ्याक्क प्याज रातो फ्राई भइसकेपछि
अरे प्याज फ्राई भएपछि अब टक्क यो प्याज फ्राई भएपछि त
त्यो ग्रेभीको लागि बन्दैछ।
यो प्याज चाहिँ गोल्डन रेड भएपछि मात्रै हाल्ने होला नि त ग्रेभी होइन।
यसलाई ठ्याक्कै गोल्डन रेड हुनु बित्तिकै थोरै जिरा लसुनको धुलो
त्यहाँमाथि
माथिबाट धनियाँ काटेर पछि हाल्नु, ग्रेभीमा हाल्दा भयो।
सुरुमा चाहिँ के मसला हाल्न हालिसो
मसला हालेको केही लसुन र प्याजको मात्र अहिले जिरा धनियाँको पाउडर
के अरे जिरा धनियाँको पाउडर सेफले लाउँदैछ। सो कलर पनि यस्तो आउनु पर्ने रहेछ है साथीहरू। अब अलिक रेड रेड हल्का के चिली पाउडर, चिली पाउडर त कम्ती कम्ती खाएकै राम्रो होइन र केटो,
परिवारले पिरो कति खाने त्यो अनुसार हालेर पिरो हुने त्यसो
काश्मीरी मिर्ची हो क्या हो। सो एकदम चिली पाउडर पनि लगाइसक्यो,
भुट्नु पऱ्यो।
भुट्नु पऱ्यो।
ग्रेभीको तयारी लगभग
अनि ग्रेभीको तयारी लगभग फिनिस हुन्छ भनेको। अब यो हल्का भुटेपछि के पानी, अनि त्यसपछि मात्रै यो उहरू कोपीहरू त्यहाँदेखि माछाहरू हालेपछि लगभग पाक्छ।
पानी हालिदिने, कोपी पनि यसो रातो हुनु पऱ्यो,
कोपीको कलर चाहिँ एकदम आउनु पऱ्यो गोल्डन होइन,
गोल्डन
यो चाहिँ गोल्डन भयो, त्यो चाहिँ अलिक लाइक येल्लो अलिक क्रिस्पी हेर्दै खाउँ खाउँ लाग्ने बन्नु पऱ्यो। गार्निस होइन माथि गार्निस गर्ने हो।
पानी हाल्नु पऱ्यो,
ल पानी पनि हालिसकेँ। अब यो बोइल हुन्छ, पानी यति मात्रै हो र।
पछि हाल्ने
सो बोइल भइसकेपछि हामी माछालाई होइन ग्रेभीमा हाल्छौँ एकछिन। त्यस पछाडि बोइल भएपछि यो कोपीलाई पनि हामी हाल्छौँ एकैचोटि सायद होइन।
फुलकोपी अब खाइसक्यो, यति कलर आउनु पऱ्यो।
कोपी र माछा हालेपछि हामीले चाहिँ यो कोपीलाई ग्रेभीमा हाल्न थाल्ने है साथीहरू होइन। के कोपी हालिसकेको,
कोपी अब हालिसक्यो, माछा हालिदिने
माछा हालिदिने। सो हाम्रो त्यस पछाडि हल्का उम्लेपछि माछाको ग्रेभी होइन तयार भयो हुन्छ होइन, होइन टक्क टक्क।
टक्क छैन कति हो, 3 केजी माछा लागेको थियो।
सो लगभग साथीहरू अब हाम्रो यो कोपी माछा यो ग्रेभी चाहिँ लगभग तयार भइसकेको छ है। अब यस्तो छ अहिले लगभग अब इन्डिङ। अब यसलाई गार्निस गरेर माथि टक्क मिठो मिठो पाकिसकेको अवस्था है होइन, उमाल्नुपर्छ।
यसो उमार्नुपर्छ मजाले,
यो धनियाँ माथि हालेपछि गार्निस भयो होइन।
उमार्नु सक्यो,
उमालिसकेपछि टक्क रेडी।
रेडी रेडी।
सो साथीहरू हाम्रो अलमोस्ट सक्यो है पाकेर यो माछा कोपी ग्रेभी होइन। सो बेलुकाको दृश्यहरू पनि है। सो
कसरी गर्न यता सुबिस प्रब्लम हुँदैन केटा।
हेलो गाइज होइन साथीहरू, अब हामी चाहिँ नेपाली हो नि त केटा, अब यो त भरे एडिटिङ हुन्छ है।
कसको बर्थडेमा गएर भन्नु
साथीहरू आज चाहिँ हाम्रो रुबा भान्जाको होइन यहाँ ब्लु लेभल हुन्छ नि गिफ्ट लिएर आएको रहेछ।
यता अब फेरि मामाको बर्थडे है, मामाको बर्थडेमा गिफ्ट होला होइन। सो आज सबैको हामी सो यो चाहिँ ब्लू लेबल है।
यो एकदम ठिक छ।
अब ल भान्जा अब अनबक्सिङ होइन। सो गाइज अब 38,000 केटाहरू खान्छ, अब म चाहिँ खाँदिनँ।
मामालाई।
ल हस्तान्तरण भयो, अब खोल्नु सुरु गरौँ साथीहरू। अब ल साथीहरू, अब आज बर्थडे पनि हो, अब यता सबै हामी गेट टुगेदर है। ललित, यता सोभित दाई, अंश दाई, भगत, रूपक भान्जा, अप्पु र म मात्रै छु। त्यो खासै आज ठुलो सेलिब्रेसन त होइन होइन। लु अब
बर्थडे सेलिब्रेसन।
लु अब ओपनिङ गरेर चाहिँ अब यसलाई हटक्क
ओइ
मलाई कहाँ खोल्नै आउँदैन।
यहाँ यस्तो
केटो। अनि भगत राजवंशी नाम ठिक छ नि होइन?
एकदम ओके यार।
हाम्रो साथीको फेरि नाम हुन्छ नि अब फेमस फेमस पनि छ।
मेरो
अब आजको ब्लग चाहिँ अब ड्रिङ्किङ अब हुन्छ नि हल्का गेट टुगेदर।
यो रक्सी हो बनाउँछ।
ल
बोतल उल्टो भयो नि त नि।
ए त्यो मुनिबाट निस्किन्छ तल।
नुन दामी लागेको छ। नुन कसले पकाएको?
उहाँ चाहिँ फेरि मेगा इभेन्टको होइन प्रोपराइटर।
नुन ठिक्क लागेको रहेछ केटा। पिरो अलिअलि भएको रहेछ।
अलिअलि छ
म हालिदिन्छु। त उता, उता भाग।
होइन। याबेसलाई बाल्नु आउँदैन,
आउँछ भात बसेर बाल्यो।
बाल्छ अस्ति पठाइ, अस्ति आफै पठाउँछ। आज यो भएको।
तिमी बाल्नु पऱ्यो नि त। अनि याबेस
यस्तो यस्तो गर्न, यस्तो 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 गर्न, यस्तो गर्न।
रुबिसलाई बाल्नु अब अलिक पर।
हात पठाइछु उता उता।
आज ह्याप्पी न्यु इयर त होइन साथीहरू, अब
तपाईँलाई मडम।
डराउँदो रहेछ नि
पहिला आफै पठाएको अस्ति डुम गर्नु आफै पठाएको थियो।
हो त। अनि डुम गरेन त त्यहाँ, डुम गऱ्यो त।
ल ल ल ल, यहाँ पढाउनु भएको त्यो त भएको उता भएको।
दादा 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 हुनुहुन्छ नि त।
सल्लाह भन्
टाइम छैन है।
छिटो हो, छिटो भन, यसरी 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 भन्नु सिका
त उता भाग, त उता भाग।
ओए ओए
ए पुष्प।
खाना खाना खायो अरे
अनि ओए ओए चाहिँ कहाँदेखि आयो? ओए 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 सक्यो अब छ अर्को।
बाबु
खै खै
सक्यो, भोलि भोलि खाने ल।
खै खै
एकछिन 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 एकछिन।
अर्को बालौँ न खै।
तेल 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 सक्यो,
काकाले पाइया, अब काकाले पाइया।
तेल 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 सक्यो।
कति बज्यो टाइम? टाइम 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 कति बज्यो?
टाइम घरि हेर्दा कति बज्यो? 1 बजी, एक भन्, एक एक एक।
1 बज्यो। ल अब सुत्नुपर्छ ल।
हस् हस् भन्,
गुड नाइट,
हस् भन्।
गुड नाइट याबेस।
रुपेश भन्, रुपेश दादा।
दादा दादा गुड नाइट, गुड नाइट। खै ल दादा चस गुड नाइट, Good night Slim.
दादा चस चस गर, चस गर, चस चस गर। Good night.
ल
हस् भन्, हस् भन्।
ल मसँग त कहाँ छ त अनि?